वाउ, बधाई छ नेपाली क्रिकेट टिमलाई र नेपाली क्रिकेट खेल प्रेमीहरूलाई। आज नेपालको टियु ग्राउन्डमा भएको युएई र नेपाल बीचको गेममा नेपालले युएईलाई DLS को नियमका आधारमा 9 रनको हार युएईलाई चखाएको छ। साथै यो जितसँगै नेपाल विश्वकप क्वालिफायर राउन्डमा प्रवेश गरेको छ, जुन हामी नेपालीहरूको लागि गर्वको कुरा र खुसीको कुरा मान्न सकिन्छ र हामी सबै नेपालीलाई बधाई छ। साथै नेपाली खेलाडीहरूलाई झन् धेरै बधाई छ। धन्न मेरो देशमा एउटा क्रिकेट रङ्गशाला छैन, तर क्रिकेटले नै नेपाललाई यति चिनाएको छ, जुन कि नेपालको खेलहरूमध्ये क्रिकेट मात्र यस्तो खेल हो जसले नेपालको प्रतिनिधित्व विश्वमा गरेको छ र विश्वका विश्वकपहरू पनि खेलेको छ। योभन्दा अगाडि हाम्रो देशका अहिले फेसबुक सञ्जालहरू हेर्दा 2, 3, 5 पटक भएका प्रधानमन्त्री भएकाहरूले बधाई मात्र दिन्छन्, बधाई हौसला दिए जस्तो गर्छन्, तर नेपाली क्रिकेट प्रेमीहरूका र क्रिकेट खेलाडी खेल खेल्न चाहनेहरूका लागि एउटा रङ्गशाला बनाउन सकेको छैन। लाजमर्दो कुरा होइन? अनि बधाई दिनलाई फेसबुकका वालहरू रङ्ग्याउनलाई यति छिटो हतार भइसकेको छ तिनीहरूलाई, जो कि खेल जित्न पाएको छैन, बधाई दिनु भ्याइसकेको छ। यो के को चटक हो? अनि कसैले यो गएर जितेको, ऊ गएर हारेको हो भनेर पनि दोहोरी चलिरहेको छ। कसै कुनै व्यक्ति, कुनै प्रधानमन्त्री अथवा कुनै व्यक्ति गएर र कुनै व्यक्ति नगएर जित्ने हार्ने होइन। यो जित नेपाली क्रिकेट प्रेमीहरूको हौसलाले नेपाली क्रिकेट टिमले जितेको जित हो यो। यसरी बुझ्नुहोस् तपाईँहरू। एउटा क्रिकेट रङ्गशाला बनाउन नसक्ने देशका प्रधानमन्त्री भएर दुई दुई तीन तीन पाँचचोटि प्रधानमन्त्री हुने अनि अहिले बधाई दिनलाई चाहिँ रङ्ग्याएर हुन्छ? एउटा रङ्गशाला बनाउन सकिँदैन? कति नै लाग्छ होला र? हो, त्यसकारण अब सम्पूर्ण क्रिकेट प्रेमीहरूले एउटा रङ्गशालाको लागि पनि हामीले आवाज उठाउनुपर्छ र सरकारलाई दबाब दिनुपर्छ, नत्र यो सरकार आँखा खोल्दैन। जब खेल हुन्छ, जब खेल खेलिरहेका हुन्छन्, जित्छ, तब बधाई मात्रै दिन्छ, सकियो। त्यसपछि उनीहरूलाई कुनै चासो हुँदैन यो सम्बन्धी। अनि एकछिन ग्राउन्डमा गएर चटक देखाउँछन्, हात मिलाउँछन्, नमस्ते गर्छन्, वाउ हामी त हौसला बढाउन आएको रे, त्यो पनि हुन्छ। फेरि पनि सम्पूर्ण खेलप्रेमी र नेपाली क्रिकेट टिमका खेलाडीहरूलाई धेरै धेरै धन्यवाद। म पनि एउटा क्रिकेटप्रति लगाव भएको र मैले पनि धेरै समय नेपालमा हुँदा खेलेको थिएँ, त्यसैले म नेपाली क्रिकेटप्रति धेरै रुचि राख्छु। त्यसकारण अब नेपालले विश्वकप क्वालिफायर राउन्डमा पनि राम्रो गर्नेछ र विश्वकप खेल्नेछ भन्ने आशा गरौँ र साथै नेपाली क्रिकेट टिमलाई हौसला दिउँ। धन्यवाद, नमस्कार, जय नेपाल, जय क्रिकेट।